हेलो साथीहरू नमस्कार। यो मिक्सचरको मोटर हो। यो मिक्सचरको मोटरको कोइल खराब छ वा राम्रो छ भनेर हामीले कसरी चेक गर्न सकिन्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। यसको चाहिँ हाम्रो कोइलमा यो एकतिर चाहिँ हाम्रो यो 3-4 वटा तारहरू हुन्छ र एकतिर हाम्रो यो यसमा दुईटा तारहरू छ र यो कोइललाई चाहिँ हामीले राम्रो छ या खराब छ भनेर कसरी चेक गर्न सकिन्छ भनेर म हजुरहरूलाई आज यस भिडियो मार्फत देखाउने छु। र यसलाई हामीले चेक गर्नको लागि यस्तो हाम्रो यो सिरिज बोर्डको आवश्यकता पर्छ। यो सिरिज बोर्डले हामीले यसको कोइललाई चेक गर्न सकिन्छ। यसलाई कसरी चेक गर्न सकिन्छ भनेर म हजुरहरूलाई चेक गरेर देखाउने छु। र अब हामी यो कोइललाई चाहिँ चेक गरेर देखाउनेछौँ। ल हेर्नुहोस्, अब हामी चाहिँ यो कोइललाई चाहिँ चेक गरेर देखाउनेछौँ। र यसको कोइल चेक गर्नको लागि हामीले हाम्रो यो सिरिज बोर्ड छ, यो सिरिज बोर्डलाई चाहिँ हामीले लाइन दिएका छौँ र यो बल्ब चाहिँ ग्लो भइरहेको छ। र यसको हामीले जुन यो पोइन्ट छ, एउटा कोइलको एउटा पोइन्टमा हामीले यो मिटरको यो हाम्रो सिरिज बोर्डको लिडलाई लगाउने, सिरिजको एउटा लिडलाई मैले चाहिँ यो कोइलको एउटा पोइन्टमा राखेँ। र यसपछि चाहिँ हामीले यो जुन कोइलको अरू वायरहरू छन् जो यसमा चाहिँ हामी एक एक गरेर यसरी लगाएर हेर्नेछौँ। जस्तै मैले यो रेड वायरमा लगाएँ। यो रेड वायरमा लगाएपछि हाम्रो चाहिँ बल्ब चाहिँ ग्लो भइरहेको छ। र यस्तै गरी हामीले यो ब्लू वायरमा लिडलाई लगाउँदा यो पनि हाम्रो बल्ब चाहिँ ग्लो भइरहेको छ। र येलो वायरमा लगाउँदा हाम्रो चाहिँ यो पनि बल्ब ग्लो भइरहेको छ। र यो कोइल चाहिँ हाम्रो राम्रो छ भनेर बुझ्न सकिन्छ। यसमा दुईवटा कोइलहरू हुन्छ, एउटा कोइल यतापट्टि छ यो र अर्को कोइल चाहिँ हाम्रो यतापट्टि छ। अब यो कोइल चाहिँ हाम्रो राम्रो छ वा खराब छ भनेर चेक गर्नको लागि फेरि हामीले यो लिडलाई हामीले एउटा कोइलमा लगायौँ। र यसपछि हामीले यो जुन येलो वायर छ, यो येलो वायरलाई चाहिँ हामीले येलो वायरको टाउकोमा हामीले लगायौँ र हाम्रो यो बल्ब चाहिँ ग्लो भइरहेको छ। यसको चाहिँ कोइलहरू राम्रो छ र तर पनि यो चलिरहेको छैन। र यसको चाहिँ यो हाम्रो यो आर्मेचर चाहिँ खराब छ। यो आर्मेचर चाहिँ हाम्रो यो यहाँनिर हाम्रो यो टुटेको देखिरहेको छ। यो यस्तो चाहिँ यो आर्मेचर टुटेकोले गर्दाखेरि हाम्रो यो मोटर चाहिँ चलिरहेको छैन। यसरी चाहिँ हामीले यो जुन हाम्रो मिक्सचरको मोटर छ, यो मोटरको कोइललाई चेक गर्न सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि ल्याउने छु। धन्यवाद।